4 अध्यायमा उत्पत्तिको किताब छोटकरीमा जान्छु म, मलाई थाहा छ नि त, म जस्तै हो तपाईँहरू पनि। उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा यहाँनिर हाबिललाई कैनले मार्न लाउँदै थियो, मार्ने विचार गर्दै थियो, हृदयमा दुष्टता जन्मियो। त्यसले गर्दा सुरुदेखि नै याद गर्नुहोस्, म पद मात्रै भन्छु। उत्पत्तिको किताब 1 अध्यायको 28 पद पढ्यो भने परमेश्वरले मान्छे जातिलाई चाहिँ राजा बनाएको। सबजना मलाई हेर्नु भने मात्रै बुझ्नु, राजा बनाएको, कमारा बनाएको होइन। तिमीले माछा, समुद्रका पशु प्राणी सबैमाथि राज्य अधिकार गर भनेको थियो, राजा बनाएको। फेरि अलिक पछाडि कैन र हाबिलको बिचमा एउटा शत्रु आयो। शत्रुले कैनलाई नोकर बनाउला बनाउला जस्तो गर्यो। अनि शत्रुको नाम चाहिँ रहेछ रिस अथवा डाहा रहेछ। अनि प्रभुले त्यति बेलै भन्नुभयो, होइन है, तँलाई त मैले राजा बनाएको है, रिसले तँलाई राज्य गर्न आँट्यो है, डाहले राज्य गर्न आँट्यो, तैँले त्यसलाई कब्जा गर, तैँले त्यसलाई राज्य गर भनेर 7 पदमा लेखेको पाइन्छ। पढ्नुहोस्।
तिमीले असल गर्दा होता के तिमी ग्रहण गरिँदैनौ र?
गरिँदैनौ र
तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढोकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
भने राज्य जेसुकैले गर्दैन, राजाले मात्रै राज्य गर्छ हो, याद छ। त्यसले गर्दा हामीलाई चाहिँ प्रभुले चाहिँ राजा बनायो, सबै पशु प्राणीदेखि सबैमाथि। साथसाथै हामीले चाल पायौँ, सुरुमा पापमाथि पनि राज्य गर्नुपर्दो रहेछ। पापले हामीलाई राज्य होइन, हामीले पापलाई राज्य गर्नुपर्ने रहेछ। र नयाँ नियममा आएर पनि रोमीको किताब 6 अध्यायको 14 पदमा लेखेको छ, तिमी अनुग्रहको अधीनमा बस्यो भने चाहिँ पापले तिमीलाई राज्य गर्दैन भनेर लेखेको छ। पहिला रोमीको किताब 6 अध्यायको 14 पद पढ्नुहोस्।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन,
सुन्नुहोस् है, पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने
किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
छैनौ। हो, अब छोटकरीमा यता हेर्नु सबजनाले, कब्जी कसैले गर्नु भएन हो, अनि किनभने अरूलाई पनि हामी सहायता गर्नु पऱ्यो। त परमेश्वरले मान्छेलाई राजा बनाएको, त मान्छेलाई पापले राज्य गर्यो, त मान्छे चाहिँ नोकर पो भयो, राजा भन्छ भने त नोकर पो भयो। अनि नोकर हुँदाखेरि चाहिँ अब के भयो भनेदेखि चाहिँ इन्टायर पुरानो नियम बितेर गयो। बितेर जान्जेलसम्म पुरानो नियममा तपाईँले काहीँ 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 ग्रेस भन्ने शब्द पाउनुहुन्छ, अनुग्रह। तर त्यो पुरानो नियमको ग्रेसलाई चाहिँ तपाईँले विदिन ब्राकेट अथवा एउटा सानो दाग लगाएर CHAN भनेर लेख्नुपर्छ। CHAN भनेको चाहिँ ग्रिक भाषामा चाहिँ च्यान भनेको चाहिँ निगाह हो, निगाह, निगाह प्राप्त गरेको भन्छ नि, फेभर भन्छ नि, त्यो चाहिँ अनुग्रह होइन। र अनुग्रह चाहिँ कहिले आयो भन्दा यूहन्नाको किताब 1 अध्यायको 17 पदमा पढ्नुहोस्। अब यहाँनिर बिस्तारै भन्नु त कस्तो राम्रो थियो कि अब मलाई त्यो तपाईँहरूलाई लाचार भएको देख्दाखेरि मलाई हरेस लागेर आइसकेको छ। अगाडि बढौँ कि नबढौँ करले पढ्दैछ है म त पढ्नुहोस् त, मैले अहिले भनेको
किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
मोशाद्वारा व्यवस्था दिएको थियो चाहिँ। अब सुन्नुहोस्, अब जवानहरूको गीतको आधारमा म यो सानो वचन सेयर गर्दैछु। जवानहरूले हिजो पनि गीत गाए, आज पनि गाए। ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी बलियो बन। त्यो एक लाइन मात्रै गाउने, च्याट्टै गाइहाल्ने। ख्रीष्ट येशूमा
भएको अनुग्रहमा युवा तिमी अब बलियो बन ख्रीष्टै अनुग्रहमा।
यति मात्रै। अब खास युवाको गीतको खास आधार चाहिँ यति राम्रो रहेछ, युवा तिमी बलियो बन, प्रभुको अनुग्रह तिम्रो साथमा छ भनेको छ। अब यो अनुग्रह चाहिँ के हो म आज बताउनेवाला छु। मैले बनेपामा महिमा बताएँ, महिमा रहेछ परमेश्वरको चरित्र। अनुग्रह चाहिँ के रहेछ भन्दा बाइबलमा यूहन्नाको किताब 1 अध्यायको 17 पदमा भन्यो, मोशाद्वारा व्यवस्था दियो तर प्रभु येशू मसीहद्वारा अनुग्रह आयो भन्यो। अब सुन्नुहोस् है, जब एउटा पापी मान्छेले प्रभु येशू मसीहलाई ग्रहण गर्छ, ग्रहण गर्न सक्ने बित्तिकै पद मात्रै भन्छु, रोमीको किताब 5 अध्यायको 1 पद अनुसार अनि 9 पद अनुसार त्यो मान्छे धर्मी हुन्छ। त्यतिन्जेलसम्म उसले गरेका सबै पापहरू उसलाई माफी हुन्छ, क्षमा भयो, अज्ञानताको समय भयो। तर त्यहाँदेखि उता ऊ अगाडि बढ्नुपर्ने हुन्छ। अनि अगाडि बढ्नुपर्ने हुँदाखेरि प्रभुको इच्छा चाहिँ के छ भने, मेरो छोरो मेरी छोरी पापमा नलडिकन हिँड्नु ल, पापमा नलडिकन हिँड्नु। म तिमीलाई नि यस्तो बनाउन चाहेँ, पापले घरिघरि तिमीलाई लडाउने, पापले तिमीलाई राज्य गर्ने होइन, तिमीले पापमाथि राज्य गरेको इच्छा गर्छु। त्यसले गर्दा म यहुदाको 24 पदमा लेखेको छ, यहुदा 24 पदमा म तिमीलाई लोट्न, लेट्न, गिर्नदेखि बचाउँछु ल भनेर उहाँको प्रतिज्ञा छ। अब विश्वासीको समस्या के छ भने ग्रहण गरेर प्रभु येशू मसीहलाई पछ्याउँदा लेटेको, लडेको, गिरेको, पछारिएको, पापले दबाएको, पापले उनीहरूलाई राज्य गरेको, आफू राजा हुनु सट्टामा आफू नोकर भएको अनुभव छ विश्वासी। त्यसले गर्दा एउटा जटिल बिमार भएकोले गर्दा आज राम्रो प्रकारको दबाई चाहिने भयो। ल पढ्नुहोस्, अहिले पनि कुन चाहिँ पद पढ्नुहोस्।
अब उहाँलाई नै तिमीहरूलाई लोट्नदेखि बचाउन र
उहाँलाई नै लोट्नदेखि बचाउन र
तिमीहरूलाई उहाँको महिमाका सामु अति आनन्दित सहित दोषरहित खडा गराउन सक्नुहुन्छ।
अब लोट्नदेखि भनेको स्वर्गमा त लोट्ने कुरा आएन, सुनको सडकमा चिप्लेर लोटेको थियो कि अन्त प्रभुले उठाउनु भयो भने कहाँ लोट्छ मान्छे? संसारमा लोट्छ लोट्दैन संसार कहाँदेखि लोट्छ भन्दा प्रभु येशू मसीहलाई पछ्याएर अब हिँड्ने बाटोमा लोट्छ। अब बाइबलले भन्छ कुनै पनि क्रिस्चियनले म लड्दिनँ भनेर सोच्यो भने ऊ लड्छ भनेर पहिला कोरिन्थीको किताब 10 अध्यायको 12 पदमा लेखेको छ। पढ्नुहोस्, पहिला कोरिन्थी 10:12 पद।
यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ।
यसकारण जसले सम्झन्छ होसियार रहोस्, लड्नेछ। अब छोटकरीमा हेर्नुहोस् फेरि, अब तपाईँहरूलाई पनि यता हेर्नुहोस् भन्दा भन्दै तपाईँहरूले पनि टाउको पनि यस्तो गइसक्यो होला जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् नभनौँ भने नहेरी बुझ्दैन, एक्सप्रेसन हेर्नै पऱ्यो। अनि मैले त्यसो भन्दा तपाईँलाई थाहा हुन्छ, लेख्न थाल्नुहुन्छ, लेखेको भन्दा बरु हेरेकै जित्छ। अब तपाईँलाई म छोटकरीमा भन्छु, मत्तीको किताब 14 अध्यायमा जाँदाखेरि एउटा नक्सा पाइन्छ। नक्सा चाहिँ के हो भन्दा समुद्रमाथि पतरस हिँडेको पाइन्छ। अब समुद्रमाथि पतरस हिँड्यो भने चाहिँ हामीले साक्षात अथवा अक्षरस पानीमाथि हिँड्न थाल्यो भनेदेखि हामीलाई माछाले खान्छ, खान्छ खाँदैन, हामी डुबेर तल पर्छौँ, माछाको शिकार हुनु त हो। तर त्यसको अर्थ छ, पानी भनेको प्रकाशको किताब आउनुहोस् मसँग छिटो छिटो। पानी भनेको प्रकाशको किताब 17को 15 पद पढ्नुहोस्,
अनि
जोडले पढ्नुहोस्।
उनले मलाई भन्छन्, जुन पानीहरू तिमीले देख्यौ, जहाँ त्यो वेश्या बस्छे, ती मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्।
भन्छन्, देख्यौ, बस्से मानिसहरू, भिडहरू। अब सुन्नुहोस्, अब पतरस कुन चाहिँ पानीमाथि हिँडेछ भन्दाखेरि सुन्नुहोस्, अब त्यसको आत्मिक अर्थ चाहिँ हो पानीमाथि हिँडेको चाहिँ एउटा नक्सा हो, तर त्यसको चाहिँ आत्मिक अर्थ चाहिँ हो जाति, कुल, भाषा, संसारको मान्छे, भिडभाड, यहाँको व्यवसाय, यहाँको शैक्षिक प्रणाली सबैको बिचमा सबैसँग सम्पर्क राखेर हिँड्नु पर्दा नलडिकन, सुन्नुहोस् सबैले, नलडिकन नडुबिकन हिँड्न सक्नु भनेको। अब पानीको कस्तो खालको शक्ति हुन्छ? पानीमा जहीँ टेक्दाखेरि पनि जति नै पढेको शिक्षित होस्, इन्डियामा टेक पानी, नेपालमा टेक, अमेरिकामा टेक, वर्ल्डको कुनै कुनामा टेक। अब अमेरिका पानीमा त अलिक कडा खालको छु भन्दैन, संसारको कुनै पानीमा टेक्दा पनि छर्लमै मान्छे डुब्छ। अब अर्को नमुना बताउँछु, गुरुत्व आकर्षण शक्ति, ग्रेभिटेसनल पुल। ग्रेभिटेसनल पुल भनेको गुरुत्व आकर्षण शक्ति हो। अब यो एउटा कागजको डल्ला छ हेर्नुहोस्, यो यहाँ झाऱ्यो भने नेपालमा पनि झर्छ, इन्डियामा लगाएर झाऱ्यो पनि झर्छ, पाकिस्तानमा लगाएर संसारको कुनै कुनामा झर्छ। भनौँ त गुरुत्व आकर्षण शक्ति संसारको कुनै पनि जग्गामा जाँदा छ, त्यसले तानेर उँधो खसाउँछ। अब कुरा चाहिँ के हो भनेदेखि जसरी पानीमा खुट्टा छपै पस्छ, गुरुत्व आकर्षण शक्तिले जसरी मान्छेलाई उँधो तान्छ, त्यस्तै प्रकारले पापले चाहिँ क्रिस्चियनलाई तल तान्छ, तल तान्दा चाहिँ खडा हुन नसकेर चाहिँ पुर्लुक्कै ढल्छ। त्यसले गर्दाखेरि अब यो कुरा कहाँ पाइन्छ भने हितोपदेशको किताबमा आउँछ। हितोपदेशको किताब 12 अध्याय पहिला पढाउनुहोस्, 12 अध्यायको 28 पद पढ्नुहोस्, 14 अध्याय।
धार्मिकताको मार्गमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन।
धार्मिक जीवन छ, जोडले पढ्नुहोस्। हेर्नुहोस्, धार्मिकताको बाटो भनेको चाहिँ अघि मैले के भने रोमीको किताब 5 अध्यायको 1 पद र 9 पद पढ्दा प्रभु येशू मसीहको रगतमा धर्मी भयो मान्छे। अब धर्मी हिँड्ने बाटो छ, हितोपदेश 4 अध्यायको 18 पद अनुसार धर्मी हिँड्ने बाटोमा हिँड्न थाल्यो। कस्तो छ त्यो बाटो? साँघुरो बाटो छ, तीनवटा शत्रु लाग्छ, शरीर एउटा शत्रु हो, शैतान एउटा शत्रु हो, संसार एउटा शत्रु हो। अब यो बाटोमा जाँदाखेरि चाहिँ धार्मिकताको बाटो चाहिँ धर्मीजन हिँड्ने बाटो चाहिँ साँघुरो छ, अनि त्यो बाटोमा चाहिँ जीवन हुन्छ भनेको छ। सुन्नुहोस् सबैले, अनि त्यो बाटोमा मृत्यु चाहिँ हुनु हुँदैन। मृत्यु भनेको क्रिस्चियन लड्नु हुँदैन, पापमा गिर्नु हुँदैन। याकुबको किताबले चाहिँ हामी पढाउँदैनौँ, जब क्रिस्चियन आज पापमा फस्छ, शैतानपट्टि जान्छ, पाप के भन्छ अभिलाषा गर्भवती हुन्छ अनि मृत्यु जन्माउँछ भनेको पापमा कुटुक्कै लड्छ। अलिकति रिसाउनु, अलिकति झर्किनु पनि पाप हो, क्रिस्चियन लडिहाल्छ। सुन्नुहोस्, तर प्रभुको चाहिँ इच्छा छ, छोरा म तिमीलाई नलडाइकन तल पुर्याउने, लोट्नदेखि गिर्नदेखि बचाउने, तिमीलाई निष्कलङ्क खडा हुन सक्ने। हेर न समुद्रमा गालिलमा पत्रुस हिँडेको हेर न, समुद्र भनेको संसार हो छोरा, जाति कुल भिडहरू मान्छे हो परिवारहरू हो, तर पत्रुस पानीमाथि टेकेर हिँडे। भन्नु मतलब त्यो संसारमाथि टेकेर हिँड्दा डुबेनन् एकछिन चाहिँ, तर जब जब उनले संसारलाई हेरे डुबे। यसबाट एउटा अर्थ सिक न भनेको। के अर्थ प्रभु भनेर भन्दा चाहिँ प्रभुले भन्नुहुन्छ यो संसारमा मैले अनुग्रह लिएर आएँ नि, अनुग्रह। अनि क्या हो त प्रभु अनुग्रह भनेको चाहिँ? अनुग्रहमा चाहिँ मान्छे खडा हुन सक्छ, अनुग्रहमा चाहिँ लड्दैन भनेर रोमीको किताब 2 अध्यायमा आउँछ हामीसँग। रोमीको किताब 2 अध्यायको 2 पद पढ्नुहोस्।
तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरुद्ध
जान्दछौँ एकछिन बहिनी, त्यो त होइन। रोमीको किताब 2 अध्याय, 2 अध्यायको 5 अध्याय रहेछ, म पनि यस्तै पढिबस्छु। 5 अध्यायको 2 पद पढ्नुहोस्।
उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ।
उहाँद्वारा कारणले भएका छौँ भित्र।
यही अनुग्रहभित्र हामी खडा छौँ।
सुन्नुहोस् है, अब यसो भनिदिनुहोस् त, अनुग्रहभित्र चाहिँ क्रिस्चियन खडा हुन सक्छ भने। फेरि दोस्रो पत्रुस, पहिलो पत्रुस 5 अध्यायको 12 पद पढ्नुहोस्, हो कि हेर्नुहोस्। अनुग्रहमा चाहिँ क्रिस्चियन खडा हुन सक्छ, पापमा लड्दैन भनेको छ।
मैले सिल्वानसद्वारा, जसलाई म तिमीहरूका विश्वासयोग्य भाइ सम्झन्छु, अर्ती दिँदै र परमेश्वरको साँचो अनुग्रह यही हो जसमा तिमीहरू उभिन्छौ भन्ने गवाही दिँदै छोटकरीमा लेखेको छु।
सम्झन्छु दिँदै उभिन्छौ भन्ने हो। त्यसलाई जान सक्छ भने बाइबलले भन्दछ कि आत्मिक बाटोमा हिँड्दा जो चाहिँ अनुग्रहभित्र छ, जसले चाहिँ अनुग्रहको छारी मुनि बस्छ, त्यो चाहिँ लड्दैन भनेको छ। अब कसरी भन्दा प्रभुले अनुग्रह लिएर आउनुभयो अनि पहिला चाहिँ प्रभु यीशु मसीहमा पनि अनुग्रहको छाता मुनि बस्नुभयो। छाता भनेको अनुग्रह। नभए प्रभु यीशु मसीहलाई किन अनुग्रह चाहिन्थ्यो? किनभने प्रभु यीशु मसीह संसारमा मान्छे भएर नमुना भएर आउनुभएको, हामीले यसरी हिँड्नुपर्छ भनेर। अनि प्रभु यीशु मसीहले चाहिँ मान्छे लड्न सक्छ पापमा, त अनुग्रहको छारी मुनि जहिले बस्नुपर्छ भनेर सिकाउनु भयो। लुकाको किताबमा आउनुहोस्। लुकाको किताब 1 अध्याय अब म सक्न आँटेँ यति, अब तर अलिकति कडी कुरा बुझ्नुपर्छ, अनि मजा आउँछ। 1 अध्यायको 2 अध्यायको 40 पद पढ्नुहोस्। लुका।
अनि बालक बढ्नुभयो र बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो।
अनि बालक बढ्नुभयो भएर हुनुभयो। अब सुन्नुहोस्, अब बाइबलले भन्छ यो अनुग्रहभित्र जो उभिन्छ, अनुग्रहको छारी मुनि जो उभिन्छ त्यो चाहिँ लड्दैन, त्यो चाहिँ खडा हुन्छ भन्छ बाइबलले। अब त्यति भनिसकेपछि यसो भन्छ, कसले अनुग्रह पाउँछ त प्रभु भन्दा घमण्डी चाहिँ लड्छ, घमण्डीले अनुग्रह पाउँदैन पनि, घमण्डले गर्दा मान्छे लडेको। तर नम्र भयो भने चाहिँ म अनुग्रह दिन्छु। अनि अनुग्रहभित्र बस्यो भने चाहिँ क्रिस्चियन लड्दैन। तर केले लडेको अरे प्रभु भन्दा चाहिँ घमण्डले गर्दा लडेको नि हो भनेर भन्छ। त्यो त घमण्डले चाहिँ जहिले मान्छेलाई लडाउँछ, घमण्डले चाहिँ हट्टी बनाउँछ अनि मान्छे लडिहाल्छ। हितोपदेश 16:18 पढ्नुहोस्। अनि शैतान पनि घमण्डले गर्दा झरेको भनेर ल्याइहाल्छ। पढ्नुहोस् त, विनाशको अघि घमण्ड आउँछ।
विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हठी मन आउँछ।
अब सुन्नुहोस् है, त क्रिस्चियन चाहिँ कति बेला लड्छ त भन्दाखेरि चाहिँ घमण्डको कारणले गर्दा लडेको हो भन्छ बाइबलले। घमण्ड आउने बित्तिकै हठी मनाइहाल्छ, अनि यो रिसलाई म ट्याकल गर्छु, यो कुरालाई म ट्याकल गर्छु भन्छ, आफै घमण्डी हुँदाखेरि पुक्लुक्कै लडिहाल्छ। तर बाइबलले भन्छ घमण्डी भएन र नम्र भयो भने चाहिँ म अनुग्रह दिन्छु भनेर आज लेखेको छ। यो कुरा पहिला पत्रुसको किताबमा हामी पाउँछौँ, 5 अध्याय छिटो आउनुहोस् अनि म बुझाउँछु। पहिला पत्रुसको किताब 5 अध्यायको 5 पद पढिदिनुहोस्।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प।
यही प्रकारले हे जवानहरू सुम्प
तिमीहरू सबै एक अर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
बस पहिर विरोध गर्नुहुन्छ। अब सुन्नुहोस्, अनुग्रह किन चाहियो अझै बुझ्दैछ। अब अहिले मैले मुखले मात्रै भने त अनुग्रहमा चाहिँ मान्छे लड्दैन भनेर भनेको छ। तर अनुग्रह चाहिँ कति बेला चाहिन्छ त क्रिस्चियनलाई भन्दाखेरि बाइबलले भन्छ, हिब्रूको किताब 4 अध्यायको 15 पद पहिला पढ्नुहोस्। हिब्रूको किताब 4 अध्यायको 15 पद।
किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ।
हाम्रा महापुजारी हुनुहुन्न, हामीहरू चाहिँ हुनुभयो। अब सुन्नुहोस्, प्रभु यीशु मसीहलाई देखाएर भने, प्रभु यीशु मसीहलाई हेर, तिम्रा महापुजारी संसारमा मान्छे भएर आउनुभयो, परीक्षित हुनुभयो, तर पनि पाप रहित हुनुभयो भन्यो। भन्नु मतलब सन्दर्भ के आउँदैछ भने पापरहित र परीक्षित। यो चाहिँ याद गर्नुहोस् है, पापरहित भनेको नलडिकन जानु, परीक्षित भनेको चाहिँ परीक्षा चाहिँ आयो भनेको। अब बाइबलले भन्छ तिम्रो प्रभु येशू मसीह जसरी हिँड्नुभयो त्यसरी नै हिँड न भनेर पहिला यूहन्ना 2 अध्यायको 6 पदमा लेखेको छ। पहिला यूहन्ना 2:6 पद। मसँग त बाइबल पढ्दा थाहा छ र त मान्छे, पढ्नुहोस् त।
जसले म उहाँमा रहन्छु भन्छ,
जसले म क्रिस्चियन हुँ, उहाँमा म प्रभु येशू मसीहमा छु भन्छ, आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो।
ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो त्यसरी हिँड्नुपर्छ।
अब सबजना सुन्नुहोस्, फेरि दोहोऱ्याएर भन्छ है, विश्वासीको दिमाग चाहिँ भद्दा हुन्छ, बोधो हुन्छ, मलाई थाहा छ। भोक लाग्दै गर्दा कहिले छोडिदियो भने जस्तो हुन्छ, घरको त्यो बिहानको भात तताउनु मन पर्नु थाहा छ। त्यसले गर्दा याद गर्नुहोस्, बाइबलले भन्दैछ घमण्डी चाहिँ लड्छ भन्दैछ, अनुग्रहभित्र बसेकोले लड्दैन भन्दैछ। प्रभुको चाहनासम्म तिमीलाई लेट्नदेखि जोगाउँछु, निष्कलङ्क र निर्दोष खडा गर्छु। जसरी पतरस पानीमाथि हिँडे, संसारमाथि हिँडे, एकछिन हिँडुन्जेलसम्म आज राम्रै थियो, तर संसारलाई हेर्दाखेरि पतरस डुबे। तर डुब्दै गर्दा पतरसले हे प्रभु बचाउनुहोस् भने। हेर्दा अब यो चाहिँ के, हे प्रभु बचाउनुहोस् भनेको चाहिँ घमण्डी नभइकन अनुग्रह माग्नुलाई, हे प्रभु मलाई अनुग्रह दिनुहोस् भनेको। अब अनुग्रह कति बेला चाहिन्छ भन्दा हिब्रूको किताब 4:15 पदले भन्यो, परीक्षित भनेको चाहिँ नलडिकन, ए परीक्षित भनेको परीक्षा चाहिँ आउने रहेछ, पापरहित भनेको चाहिँ नलडिकन रहेछ। अब त्यति भनिसकेपछि यसो भन्छ, तिमी पनि अनुग्रहको सिंहासनमा जाऊ भन्छ। अब सुन्नुहोस् है, 16 पद यता हेर्नुहोस् न, तिमी पनि आँट बाँधेर अनुग्रहको सिंहासनमा जाऊ। अनि किन जाऊ भन्दा मासतिर भनेको छ, परीक्षित हुन्छ मान्छे तर पनि पापरहित हुनलाई गाह्रो। तिमी पनि अनुग्रहको सिंहासनमा जाऊ। खाँचो पर्दा कति बेला खाँचो पर्छ भन्नुहोस्, परीक्षा आउँदा भन्नुहोस् न, खाँचो पर्दा तिमी अनुग्रह पाउनलाई अथवा सहायता पाउनलाई तिमी जाऊ। पाप गरिहाल्यो भने चाहिँ कृपा र दयाले ढाक्छ तिमीलाई। पाप गरिसकेपछि चाहिँ अनुग्रह पाइँदैन। पाप गरिसकेपछि चाहिँ कृपा र दयाले उहाँले ल त म कृपा गर्छु भन्नुहुन्छ। धेरै त्रुटि हुन्छ, भुलहरू हुन्छ हाम्रो जीवनमा। पहिला गएर हे पिता मलाई कृपा गर्नुहोस्, दया गर्नुहोस्, ल कृपा गर्छु। अहिले चाहिँ किन आइस भन्दाखेरि म घरिघरि रिसाउँछु, के गर्छु फेरि भन्नुहोस्, अनि यसमै चाहिँ मलाई परीक्षा आउँछ, अन्त के चाहियो त तँलाई? अनि अनुग्रह प्राप्त गर्न आएको भनेपछि ल अनुग्रह चाहिँ यस्तो खालको एउटा शक्ति सहायता हो, दिन्छु म यो अनुग्रह लानु, अनि अनुग्रह म तँलाई बढी अनुग्रह दिन्छु, तर अनुग्रह लगेर चाहिँ पापमाथि राज्य गर्नुपर्छ। ल त खाँचो परेको बेलामा आइछ, तँलाई खालि खाँचो चाहिँ रिसको बेलामा मात्रै आपत पर्दो रहेछ अथवा गमगमको बेलामा तँलाई परीक्षा आउँदो रहेछ, यसमाथि काबु पाउनलाई चाहिँ म अनुग्रह दिन्छु ल भनेर अनुग्रह दिनुहुन्छ। अनि कसले चाहिँ माग्दैन अरे भन्दा ए यस्ता कुरा म आफै ट्याकल गरिहाल्छु, अलिकति घरमा रिसाउनु पर्छ नि भनेर चाहिँ घमण्डीले अनुग्रह माग्दैन। तर जो चाहिँ नम्र छ, मलाई चाहियो पापमाथि राज्य गर्नु छ भन्छ, त्यसले चाहिँ माग्छ फेरि। तर घमण्डी चाहिँ पापमा लडेको लडेकै हुन्छ, अनि जो नम्र छ त्यसले चाहिँ अनुग्रह पाउँछ। अनि अनुग्रहमा पायो भनेदेखि चाहिँ अनुग्रहले चाहिँ त्यो पापी मान्छेलाई चाहिँ आज त्यो व्यक्ति जो परीक्षित छ त्यसलाई चाहिँ पापमाथि राज्य गर्ने शक्ति हुन्छ भनेर रोमीको किताब 5 अध्यायको 17, 20, 21 पदमा लेखेको छ। रोमीको किताब 5 अध्यायको 17,
किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने
हेर्नुहोस् है, राज्य गर्ने कुरा फेरि आयो। अनि
अनुग्रहको र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
अनुग्रहको पाउनेहरूले एकजना हो। अब 20 पद पढ्नुहोस्। राज्य गर्ने कुरा आए अनि
अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन बढी प्रशस्त भयो।
भनेर व्यवस्था भयो, अझै दिने भयो प्रभुले। अनि 21 पद पढ्नुहोस्।
र जसरी पापले मृत्युमा राज्य गर्यो
जसरी पापले मृत्युमा राज्य गर्यो
त्यसरी नै हाम्रा प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनका लागि राज्य गरोस्।
द्वारा हो, देख्नु सुन्नुहोस्। अब के भनेको सजिलो कुरा, हामी परीक्षित भइबस्छौँ एक एकछिनमा, तर प्रभु म यहाँ परीक्षित हुँदैछु, मलाई अनुग्रह दिनुहोस्, म नरिसाउने, म कुमुक नलाग्ने, म धेरै नखाने, मलाई अनुग्रह दिनुहोस्, अनुग्रह तपाईँको सहायता हो। आखिरी खाँचो परेको बेला त माग्नु भनेको छ, मलाई अनुग्रह गर्नुहोस् भन्यो भने प्रभुले अनुग्रह गर्नुहुन्छ। कतिको अनुग्रह याद छ? अनि प्रभु येशू मसीहले त्यो अनुग्रहको छारी मुनि आउनुभयो, पाप गर्नु भएन, पाप गर्नु भएन, हुँदै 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 चाहिँ प्रभु येशू मसीहले चाहिँ त्यो अनुग्रहद्वारा चाहिँ क्रुसमा अन्याय अत्याचार सबै संसारको मान्छेले जति प्रकारको गाली बक्न सक्छ, जति प्रकारको पापको धोको लाग्न सक्छ, त्यो पाप र त्यो अत्याचारलाई पनि अनुग्रहद्वारा पचाइदिनु भयो, निलिदिनु भयो, विजय हुनुभयो भनेर चाहिँ हिब्रूको किताब 2:9 पदमा लेखेको छ। भनेपछि अब कुनै क्रिस्चियनले प्रभु जस्तो त कहाँ हुन्छ र भन्यो भने त्यो चाहिँ एन्टिक्राइस्टको स्पिरिट हो। याद गर्नुहोस्, एन्टिक्राइस्ट प्रभु भनेको त प्रभु भने हामी त अब संसारमा छौँ, शरीरमा छौँ नि, प्रभु चाहिँ मान्छे भएर आउनुभएको, याद गर्नुहोस्। त्यो त प्रभु यीशु मसीह जस्तै हिँड्नुपर्छ भने बाइबलले भन्यो। योदेखि अरू कुनै शिक्षा छ भनेदेखि चाहिँ त्यो मान्छे घमण्डी भएको कारणले पापमा लडेको, अनुग्रह मागेन त्यो मान्छेले। अनुग्रह माग्नु भनेदेखि त्यो मान्छेले विजय जीवन जिउँथ्यो, त्यो मान्छेलाई पापले लडाउने थिएन। तर जब पनि याद गर्नुहोस्, रिस उठ्ने बित्तिकै मान्छेले अनुग्रह माग्दैन, ठ्याक्कै जवाब दिन्छ, म आफै ट्याकल गर्छु, त्यो चाहिँ घमण्डी भएको। तर रिस उठ्न उठ्न आँट्यो, प्रभु मलाई अनुग्रह गर्नुहोस्, यो त ठुलो पाप हो, म रिसाउँदिनँ, प्रभुलाई अनुग्रह गर्नुहोस् भन्यो भने त्यो अनुग्रहद्वारा त्यो रिसमाथि काबु हुन सक्छ। त्यो पढ्न सकिन्छ।
तर हामी येशूलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा
तर हामी यीशुलाई थियो। अब सुन्नुहोस् है, अनुग्रहले गर्दा चाहिँ के के गर्नुभएको छ? मृत्युको दुःखले गर्दा
महिमा र आदरको मुकुट पहिरहनु भएको देख्छौँ।
देख्छौँ, यसरी
यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो,
अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति देख्नुभयो। त प्रभु यीशु मसीहले अनुग्रहद्वारा क्रुसको सबै अत्याचार सहनुभयो भने तपाईँ र म चाहिँ को रिसाउनु? तपाईँ र म को ब्याकबाइटिङ गर्ने? तपाईँ र म को? प्रभु त प्रभु नै हो नि, हामी त मान्छे हो भने को? किन पहिला युहन्ना किताब 2:6 मा प्रभु यीशु मसीह संसारमा जसरी हिँड्नुभयो त्यसरी हिँड्नु भनेको छ त। किन हामी हार्दैछौँ? हामी घमण्डी भएको कारणले हामीले पाप गरेको। घमण्डी मान्छे चाहिँ लडिहाल्छ, शैतान पनि घमण्डको कारणले लडेको। कहिले हामीले अनुग्रह मागेनौँ? जब हामी परीक्षित भयौँ, हामीले अनुग्रह मागेनौँ, हामी आफै ट्याकल गर्छौँ भने हामी लड्यौँ। र बाइबलले भन्छ, एउटा लास्ट पद पढौँ, फिलिपी 1:29 पद, तिमीहरूलाई सबै कुरा सहनको निम्ति प्रभुले अनुग्रह दिनुहुन्छ भनेको छ। अब यहाँदेखि उता जहाँ तपाईँ परीक्षित हुनुहुन्छ, पहिला चाहिँ तपाईँले प्रभु मलाई अनुग्रह दिनुहोस् भन्नु। त्यसो गर्दा तपाईँले के गर्नुहुन्छ? पापमाथि राज्य गर्नुहुन्छ। पढ्नुहोस्।
किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ।
किनभने ख्रीष्टको सम्बन्धमा होइन, उहाँका निम्ति दुःख भोग्ने पनि। अब यो अनुग्रह मागेन भने चाहिँ के हुन्छ भन्दा हेर्नुहोस्, जब बसी बस्यो, प्रभु यीशु मसीहलाई ग्रहण गर्यो, क्रिस्चियन जीवन हिँड्न खोज्दैछ, अझै अघि एकजना नानीले लेखे जस्तै यहाँ त मजा आयो, घरमा गएपछि जस्तो जस्तै हुन्छ। किन जस्तो जस्तै हुन्छ भन्दा चाहिँ त्यहाँ हामी घमण्डी बनेका हुन्छौँ, पवित्र आत्माले भरेका हुँदैन, त्यहाँ हामी अनुग्रह माग्दैनौँ, हामी प्रभुलाई रिझाउनको निम्ति बाँचेका हुँदैनौँ। त्यसो गर्दा घरमा जाँदा जिन्दगी अर्कै भइहाल्छ, किन हामी घमण्डी भएको हुन्छौँ। क्रिस्चियन जीवन चर्चमा सुनेको वचनले हुन्छ भने होइन, त्यति घडी तपाईँले अनुग्रह माग्नुपर्छ। अनि बाइबलले बताउँछ कि तिमीहरूलाई चाहिँ आज परमेश्वरले सबै कुरा सहनको लागि अनुग्रह प्रदान दिनुहुन्छ। तर अनुग्रह मागेन भने चाहिँ के हुन्छ भन्दा एउटा मान्छेले जहिले क्रिस्चियनले मुक्ति त उसको बसी बस्छ, अर्को जीवन सामना गर्नुपर्छ, क्रिस्चियन जीवन खल्लो लागेर आउँछ। अनि दोस्रो पत्रुस 2:19 पद अनुसार जससँग ऊ हार्छ उसको कमारा भएर बस्छ। अनि रिसको कमरा, गनगनको कमरा, धेरै खानेको कमरा, व्यभिचारको कमरा, पैसाको कमरा, पैसाको लोभीको कमरा, ज्यादा बोल्नेको कमरा, झगडाको कमरा, हात गाला पड्काउनेको कमरा, किसिम चिजको कमरा भएर मान्छे बसेको। हातमा बाइबल त हुन्छ तर पापले उसलाई नोकर बनाएको हुन्छ। राजा आउनुपर्ने तर नोकर भएर बाँचेको हुन्छ। त्यो पढ्नुहोस् दोस्रो पत्र।
आफै भ्रष्टताका कमराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ।
भएर तिनीहरू गर्दछन्, मानिस जससँग हार्छ। याद गर्नुहोस्, अब पाप गर्दा गर्दै प्रभु आउनु कस्तो डरलाग्दो हुन्छ। त्यो त भरेदेखि घरमा गएर तपाईँले प्रत्येक पाप, कुन चाहिँ पापमा तपाईँ हार्नुहुन्छ, तपाईँले भन्नुहोस् मलाई अनुग्रह दिनुहोस्, म यो पापमाथि राज्य गर्ने, किनभने अनुग्रहद्वारा तपाईँले मृत्युको स्वाद चाख्नुभयो, अनुग्रहद्वारा सबै कुरा सहन सक्ने शक्ति प्रदान गर्नुहुँदो रहेछ। खाँचोको बेलामा अनुग्रह माग्न आइज भन्नुहुँदो रहेछ, मलाई खाँचो पऱ्यो, मलाई यो क्षेत्रमा खाँचो परेको छ, मलाई अनुग्रह दिनुहोस्, अनुग्रह दिनुहोस्, अनुग्रह दिनुहोस् भन्ने चाहिँ पक्का कुरा हो। त्यसो गऱ्यो भने चाहिँ हामी के हुन्छ, अनुग्रहद्वारा पापमाथि राज्य गर्न सक्छौँ। अनि बाइबलले भन्यो जो अनुग्रहको छारी मुनि छ त्यो चाहिँ लड्दै लड्दैन। कति बेला लड्छ? घमण्डी भयो भने लडिहाल्छ। मान्छे कति बेला लड्छ? लड्नुभन्दा अगाडि घमण्ड आउँछ, घमण्ड आइसकेपछि हठीमान आउँछ, ठ्याक्कै बोल्छ, भुल्लुकै लडिहाल्छ, पाप हुन्छ। त्यसो गर्दा चाहिँ लोटमा गिर्नदेखि बचाउनेवाला प्रभुको इच्छा, ऊ चाहिँ लोटेको लोटेकै लोटेको लोटेकै लोटेको लोटेकै हुन्छ, उठ्न सक्दैन। उसका कति धेरै इनामहरू थिए स्वर्गमा, आज सबै पराजय भएर हारेको हारेकै हुन्छ। एक दिन मरेर स्वर्ग पुग्ला, प्रभुले भन्नुहुन्छ हेर त फल्ना समय फल्ना घडी यहाँ पनि लोटिस यो हरायो, त्यहाँ लोटिस यो हरायो, त्यहाँ नोटिस यो महल अर्कोले लग्यो, त्यहाँ नोटिस यो हरायो, अन्तमा तेरो हेलमेट पनि हरायो। लेखेको छैन प्रकाशको किताब 3:11 कतिको त गाडीको हेलमेट पनि आउँदैन रहेछ स्वर्गमा। भन्नु मतलब मुकुट हुँदैन भनेको प्रकाशको किताब 3 अध्याय। त्यसले गर्दा कुन कालमा आत्मा
हेर, म चाँडै आउँछु।
आउँछु, जे छ
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
पक्रिराख। अब म पदको टुप्पा टुप्पा मात्रै तिनवटा चारवटा पदको टुप्पा पढेर बन्द गर्छु। हेर्नुहोस्, प्रभु येशू मसीहले अन्तिम प्रकाशको किताबमा जाँदाखेरि के भनेको छ सुन्नुहोस् है। सकेर मैले यहाँ बन्द गरेको हेर्नुहोस् त। फेरि अन्तिम प्रकाशको किताब स्वर्गबाट पनि के खबर आयो क्रिस्चियनलाई सुन्नुहोस्। प्रकाशको किताब 2 अध्यायको 11 पद, जसले जय पाउँछ। प्रकाशको किताब 2 अध्यायको 17 पद, जसले जय पाउँछ। प्रकाशको किताब 2 अध्यायको 26 पद, जसले जय पाउँछ भनेको पापमाथि राज्य गर्न सक्छ। फेरि 3 अध्यायको 5 पद, जसले जय पाउँछ। 12 पद, जसले जय पाउँछ। 21 पद, जसले जय पाउँछ। अब त्यहाँभन्दा ज्यादा के भन्नु, त्यहाँभन्दा ज्यादा अब बाइबलको मेसेज के छ? प्रिय, प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रभु येशू मसीहले जसरी अनुग्रहद्वारा मृत्युको त्यो अत्याचारलाई पचाउनु भयो भने हामीले ससाना कुरा भन्ने चाहना गर्नु हुँदैन। प्रभुले हामीलाई सहायता गरेको भयो। म तपाईँहरूको अनमोल समय लिएँ, लामो समय लिएँ, मलाई माफ पनि गर्नुहोस्, तपाईँहरू थाक्नु पनि भयो। तर प्रभुले हामीलाई सहायता।